र यता चाहिँ अहिले पाक्दैछ र हाम्रो आउनु होला।
ला यी कालो भयो त धेरै।
क्यानमा पनि छ हौ, क्यानमा पनि छ, क्यानमा यता ट्याक्कै हुँदैछ।
बियर धेर खान 19वटा छ। अनि क्यान
जान्न होला।
एक महिना यो चाहिँ खत्रै हो, त्यस्तै लागिरहेको थियो क्या।
मलाई त फेरि एक्सर्साइज जानु यताउता खुब मनपर्छ क्या अहिले। अब
होइन, सेकुवा मोल्नु गएको छ।
ए मोल्ने पो आएको छैन रहेछ।
हेलो, अहिले हामी क्षितिज डाँडा
आएको छैन तल
यति छिटो त देख्दैन हौ,
के चाहिँ देखिन्छ नि
देखिन्छ नि, भाइले
यति साह्रो छिटो
गर्छौँ अहिले।
पनि त्यसरी भिडियो गरिरहनु हुन्छ।
ल ट्याक्कै हाम्रो सेकुवाको भाँडो रेडी हुँदैछ। तल मोल्दै पनि हुन्छ होला है ट्याक।
देख्नु हुँदै छैन हौ तल त।
एक डेक्ची भन्नु नि,
मलाई पनि त्यो एडिट गर्न चाहिँ सिकाउनु ल।
ओके, यहाँ सेकुवा थियो, खाली भइसक्यो। यहाँ कोल्ड ड्रिङ्क्सहरू छन्। यहाँ बियर खानेलाई बियर छ। को को हुनुहुन्छ रेडी भएर आउनु होला। क्यानमा पनि छ हौ, क्यानमा पनि छ, क्यानमा यता ट्याक्कै हुँदैछ।
बियर धेर खान 19वटा छ। अनि क्यान 12वटा छ भन न।
यता म छु, म चाहिँ नखाने मान्छे परेँ। होइन, नखाने मान्छे परेँ नि त म त।
यतिको चाहिँ
र अहिले चाहिँ हामी क्षितिज डाँडाको वल्लोपट्टिको डाँडामा छौँ। मासु बलि खानु भएको हौ, मासु बलि खानु, मासु नखाने मान्छे पनि मासु बलि खानु। आइयो दाजु, यहाँ आउनु न।
मामा यो
यहाँ भाँडा कति देखाउनु पर्छ ल।
एकछिन यहाँ भाँडाको पनि
वा, यहाँ पखेटा यता
ल सर।
र यता चाहिँ अहिले पाक्दैछ र हाम्रो।
ला यी कालो भयो त धेरै।
त्यही त, यो त हुँदैन।
कोइला धेरै
ओहो सक्सेस भएन।
धेरै कालो भयो है, के भयो दाजुभाइहरू
ल
धेरै खाना हाल्नुभयो, आगो ठुलो भयो।
मैदान
होइन, यो ठुलो भयो, धेर कोइला भयो नि त।
मुनिबाट हाल्नुपर्छ कि पानी उचालेर,
यस्ता कालो भएको
हाम्रो
ला
यो त भएन।
आगो मार्नुहोस्,
सबै कालो भयो।
यो त यत्तिकै चलाउनु पर्छ।
आगो मार्नुहोस्, आगो मारौँ, आगो हिट भयो क्या।
मुनिबाट पानी उचालेर हाल्नु नि।
यसो गऱ्यो भने यो त
पानी अलिक कम हाल्नुपर्छ कि।
यो कतिको तातो?
यो नि सेकुवा त पल्टाएको पल्टाएको
यसो गरौँ न, एउटा दाउराले त्यहाँ यसो अलिक ठाडो पारौँ न।
सेकुवा बनाउने तरिका जम्मा मर्दै।
पल्टाएको पल्टा हुन्छ, एक साइडमा मात्रै गर्नुपर्छ,
चलाएको चलाएको
आगो मार्नुहोस् है, आगो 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 आगो।
एक साइडमा गर्नुपर्छ। अनि
माथिबाट त्यसकै कालो निस्किन्छ क्या पानी हालेपछि।
यो पहिला घोट्नु पर्थ्यो यसको त।
हाम्रो अध्यक्षले अनिवार्य उपस्थित भएन
त्यो चाहिँ आफ्नो रणनीतिको छ फुड फेस्टिभलमा चाहिँ अनिवार्य उपस्थित हुनु भनेको।
अलिक राम्रो हुनुभएपछि जानु यो चैतभरि चाहिँ जान्न होला।
एक महिना यो चाहिँ खत्रै हो, त्यस्तै लागिरहेको थियो क्या।
मलाई त फेरि एक्सर्साइज जानु यताउता खुब मनपर्छ क्या अहिले। अब
एक महिना छुट पाइन्छ कि अस्ति के अरे ठ्याक्कै मलाई त हस्पिटल जाने दिनभरि रातभरि
मैले 3 महिनाको एकैचोटि दिएको, 3 महिनाको गर्दा अलिक डिस्काउन्ट रहेछ,
अनि डिस्काउन्ट छ नि। अनि अस्ति तपाईँ नि
एडमिसन पनि गर्नु पर्दैन
3 महिना चाहिँ के चाहिँ
छुटेर गइहाल्नुभयो।
त्यहाँ उयो
अनि मेम्बर्सको तर्फबाट दुई शब्द अनि मैले
जिममा। अनि म यहाँ कस्टमर के अरे सरलाई पनि जोड्नु पर्यो भन्दैछु क्या मदन सर।
कोसिनाले दिने भनेर देखेको छ।
अब
केमा?
उनीहरू त आउन परिगयो त।
यत्रो उमेरमै पेट ठुलो लागिसक्यो, त्यहाँ जिममा जोइन हुनु न।
अनि पेट हेरेरै होला नि।
यो बेला त 6 प्याक निकाल्नु पर्ने हो नि त।
होइन, मैले नि विष्णु पादुकाको भन्ज्याङसम्म 4 बजी उठेर जान थालेको, 5 केजी घटाएको छु। ए
त्यहाँ आउनु है 5 बजीदेखि 6 बजीसम्म ल,
लु बुवा तपाईँ एकछिन बस्नु है,
ओके, बिहानको
बेलुका
बस्नु बस्नु जानु
यो यति
उठेर एक्सर्साइज गर्ने तपाईँको 6
भ्याउँदैन नि बेलुका त।
काठमाडौँमा हाम्रो फिटनेस भएदेखि
ल भए पनि यो अब
तर
सबै सेलिब्रेटी आएर आउँछ क्या, हाम्रो त्यो कनेक्सन
वाकिङ गरेर बिहान
फेरि यस्तो नि
छ त्यहाँ।
सिरिक्क बनायो भने बडी बनाएर टाइट बनाउनु
त भाउजू फेरि एकदम राम्रो हुन्छ नि त, लौरा
होइन, उसको कनेक्सन त्यस्तो।
राम्रो
होइन नि हौ दाजु, त्यसको लागि त मेन्टेन गर्नु पऱ्यो।
बोल्ने ओर्ने राम्रो छ